यो हाम्रो अफिसियल कार्यक्रमको, त्यो पछि हाम्रो एन्टरटेनमेन्ट कार्यक्रमहरू आउँदैछ। तपाईँहरूले धेरै रमाइलो गर्नुहुन्छ। हाम्रो नेपालबाट पाल्नुभएका दुई कलाकार बहिनीहरू, पवित्र गुरुङ र अरुषी मगर बहिनीले तपाईँहरूलाई एन्टरटेनमेन्ट दिन गइरहनु भएको छ।
टीका कोटि कोटि शम्भुनाथको अवतार टीका रुख रगताय सोचितला औषध रामभूमि शान्ति भूमि तराईबाको हिमाल आएको जोयो राख्यो हाम्रो मातृभूमि नेपाल। रटु जाति भाषा संस्कृतिका मिसाल आएको जोयो रायो हाम्रो जय जय नेपाल।
कृपया जोरदार ताली बजाइदिनु होला बाबु ऐजनलाई।
धम्पुस परिवार युकेका संरक्षकज्यूहरू, सम्पूर्ण मेरो सातौँ कार्य समितिका सदस्यज्यूहरू, साथै आज हाम्रो यस वार्षिक भेलामा पाल्नुभएका सम्पूर्ण आमा बाबा, दाई भाउजूहरू, भाइ बुहारीहरू, भान्जा भान्जीहरू, दिदीबहिनीहरू, चेलीबेटी, साथै आज यस वार्षिक भेलामा पाल्नुभएका सम्पूर्ण धम्पुस युके परिवारका सदस्यहरूमा मेरो साइनो अनुसारको सेवा ढोक, नमस्कार, साथै अभिवादन।
एउटा व्यक्तिगत हिसाबमा महासचिवको हैसियतले एकदमै बधाई तथा शुभकामना दिन चाहन्छु र जति पनि नेपालबाट अहिले बेलायतमा आउनुभएको छ उहाँहरूलाई एकदमै हार्दिक स्वागत अनि तपाईँहरूको चाहिँ बेलायत बसाइ एकदमै अविस्मरणीय रहोस् भन्न पनि चाहन्छु। अमर गुरुङज्यू, उहाँ कोटबाको हुनुहुन्छ, उहाँ धम्पुस पोखरीको ज्वाइँ हुनुहुन्छ। त्यस्तै प्रकारले हामीले एकदमै सक्षम महासचिव पाएका छौँ। हाम्रो जिस्काजी गुरुङज्यू, अमृत गुरुङज्यू, उहाँ चाहिँ गण्डकी बोर्डिङ पनि पढ्नु भएको है, उहाँले शैक्षिक योग्यता उहाँको धेरै छ। अनि हाम्रो अमृतमान गुरुङ, ठागु भनेर पनि हामीले चिन्छौँ। र त्यस्तै प्रकारले हाम्रो राजन बाबु हाम्रो 8-9 वर्षसम्म चाहिँ कोषाध्यक्ष गर्नु फेरि कोषाध्यक्षमा चयन हुनुभएको छ। त्यस्तै प्रकारले हाम्रो आदरणीय एकदमै चाहिँ कडा मेहनत गर्ने हामीले चाहिँ सहकोषाध्यक्ष पाएका छौँ रामबहादुर गुरुङ। उहाँ चाहिँ पहिला धम्पुस पोखरी भुटानी परिवार युकेको कोषाध्यक्ष पनि गरिसक्नु भएको छ। यस्ता व्यक्तिलाई हामीले पाएका छौँ। त्यस्तै प्रकारले हाम्रो टिका प्रसाद गुरुङ, हामीले पोता भनेर पनि चिन्दछौँ, उहाँलाई कार्य समितिमा र हाम्रो अमर गुरुङ ल्याम्सुखोरको हुनुहुन्छ र उहाँ कार्य समितिमा आउनु भएको छ। आउँदै जानु होला। यो भिजुअलाइज हुनको लागि अझै समय लाग्नेछ र धम्पुसको नयाँ गीतको चाहिँ जुन शब्द वस्तुहरू चाहिँ
धन्यवाद।
धम्पुसेको ज्वाइँ, हाम्रो धम्पुसेको ज्वाइँ मिलन तमुज्यूलाई अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर मिलन तमुलाई चाहिँ नचिन्ने सायद संसारभरि प्राय कमै होला। बेलायतमा उहाँ चाहिँ वरिष्ठ फोटोग्राफरले पनि चिनिनुहुन्छ र उहाँ चाहिँ हाम्रो धम्पुसेको ज्वाइँ पनि हुनुहुन्छ। र गोर्खा मिडियालाई माया गरिदिनुहोस्, गोर्खा मिडियालाई सेयर, कमेन्ट अनि लाइक गर्न पनि नभुल्नुहोला भन्न चाहन्छौँ। हामी एकदमै गौरवान्वित छौँ हाम्रो धम्पुसेको ज्वाइँ तपाईँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद अनि बधाई दिन कामहरूमा। र अब एकदमै उत्कृष्ट सुन्दर फोटोहरू चाहिँ उहाँले अपलोड गर्नुहुन्छ। तपाईँहरूले कृपया साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो वर्ष चाहिँ हामीले फोटो मात्रै खिचेका छौँ र सन्तोष भाइले चाहिँ एकदमै उत्कृष्ट खालको भिडियो पनि चाहिँ बनाउनुहुन्छ। आरुषी बहिनीलाई नचिन्ने बेलायतमा प्राय कमै छ होला। र आरुषि बहिनीलाई गत वर्ष तमुदी एसोसिएसन युकेले आयोजना गर्ने नेपाली मेलामा स्थान दिनुभएको तमुदी एसोसिएसन युकेका तृतीय उपाध्यक्ष कमल काका पनि हुनुहुन्छ। 1 लाखभन्दा बढी भ्यू चाहिँ गएको थियो, जुन उहाँले चाहिँ नेपाली मेलामा प्रस्तुत गर्नुभएको। आज हामीले आयोजना गरेको कार्यक्रममा एकदमै सुन्दर अनि उत्कृष्ट चाहिँ तपाईँले प्रस्तुति देखाइदिनु भयो। गायिका, अहिले सबैको मनमुटुमा बस्न सफल हुनुभएका पवित्र गुरुङ स्टेजमा आउँदै हुनुहुन्छ। कृपया जोरदार तालीले बहिनीलाई सम्मान गरौँ। र बहिनीले बेलायतको धेरै ठाउँहरूमा, धेरै समाजहरूमा अहिले आफ्नो साङ्गीतिक प्रस्तुति दिँदै हुनुहुन्छ र बहिनीको चाहिँ एकदमै सुमधुर स्वरले सबैको मन जित्न सफल हुनुभएको छ। गर्दा तपाईँको चाहिँ कलाको हामीले मूल्याङ्कन गर्न त सक्दैनौँ, तर आज हाम्रो धम्पुस परिवार युकेका दाजुभाइ, चेलीबेटी अनि भान्जा भान्जीहरूको तर्फबाट फुलका गुच्चा साथै एउटा सर्टिफिकेट मायाको चिनो स्वरूप प्रदान गर्न गइरहेका छौँ। कृपया सहर्ष स्वीकार दिनुहोला भन्न चाहन्छौँ।
हामी अब चारथर धम्पुस भने पनि मैले कति यहाँ चिन्दिनँ हजुरहरूलाई। गर्दाखेरि हामी चाहिँ अब जस्तै झगरे, माथि पोखरी, धापा, हामी ठाउँ ठाउँको छौँ नि। गर्दाखेरि सक्दो हामी भयो भने चाहिँ इन्टिग्रेट हौँ, चिना परिचय गरौँ, एउटै टेबलमा नबसौँ। अनि सक्दो भयो भने सबै आफ्नो मान्छेहरू, हामी सबै, हामी दाजुभाइ, दिदीबहिनी, चेलीबेटी, सोल्टा सोल्टिनी, हामीहरू चाहिँ अब फलाना फलाना भनेर हामीले एटलिस्ट अहिलेको नयाँ पुस्ताले नचिने पनि मसम्मकोले चाहिँ अब हाम्रो बाजे बजै अथवा बाबा आमा फलाना फलाना भनेर चिनिन्छ नि। गर्दाखेरि हो त्यो सम्बन्ध राखेर सबैले चिना परिचय गरौँ। पर्सनल तर्फ साथै सम्पूर्ण धम्पुस परिवारको तर्फबाट हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवादको साथमा स्वागत भन्न चाहन्छु। जय धम्पुस परिवार, जय धम्पुस चेलीबेटी। धन्यवाद, thank you.
धन्यवाद परिवारका प्रथम उपाध्यक्ष आदरणीय धन बहादुर गुरुङज्यूलाई। उहाँले एकदमै मिठो, छोटो मिठो स्वागत मन्तव्य दिएर जानुभयो। आदरणीय महानुभावहरू, अब भने हामीले एउटा चाहिँ अत्यन्तै सुन्दर एउटा प्रस्तुति लिएर हाम्रो धम्पुसे चेली, हाम्रो तारा बहिनी आउँदै हुनुहुन्छ। कृपया तपाईँहरूले जोरदार ताली दिनुहोस् र भरुको पुत्र जन्मिनु भएको देश, वीर गोर्खाहरूको जन्मिएको देश।
कोटि कोटि सम्बुदाको अतल पिकारुक रगताय सोतिन्दला औदल रामभूमि शान्ति भूमि तराईबाको हिमाल आएको जय यो हाम्रो मातृभूमि नेपाल। जाति भाषा संस्कृतिका मिसाल आएको जय हाम्रो जय जय नेपाल।
कृपया जोरदार ताली बजाइदिनु होला बाबु ऐजनलाई। ओके, ऐजन, तपाईँको नाम भनिदिनुहोस् न। हेलो, हजुरको नाम भनिदिनुहोस् त सबैजनालाई।
मेरो नाम आइजन।
अनि तपाईँको बाबाको नाम?
आइजन गुरुङ।
आइजन गुरुङ। बाबाको नाम?
सुबिन।
सुबिन गुरुङ। आमाको नाम?
अदेशना।
अदेशना रानी गुरुङ। अनि बाजेको नाम?
धनबहादुर।
धनबहादुर गुरुङ। अनि बज्यैको नाम?
सुषमा गुरुङ।
सुषमा गुरुङ।
अनि तपाईँको आमा बाजेको नाम, मम्मीको बाबाको नाम?
जुत बाजे अनि मामा बजे।
ओ, मेजर रिटायर्ड जुतबहादुर गुरुङ अनि फुपू रमा गुरुङ। तपाईँले अर्को गीत पनि गाइदिन सक्नुहुन्छ? सानो एउटा गीत गाइदिनुहोस् त एउटा, तपाईँलाई मनपर्ने।
गोकरीमा बासी भात खा, खै मेरो बासी भात बिरालोले खायो, खै बिरालो। मुसा भन गयो, खै मुसा। ठुलो भित्र पस्यो, खै ठुलो। गाईले खिच्यो, खै गाई। खोलाले बगायो, खै खोला। सुक्यो।
सुक्यो। कृपया जोरदारले ताली बजाइदिनु होला र आफ्नो स्थानमा शान्तपूर्वक बसिदिनु हुन अनुरोध गर्दछु। Well done, Arjun. Massive well done. Thank you. Thank you so much. आदरणीय महानुभावहरू, हजुरहरूले भर्खर देखिसक्नुभयो बाबु ऐजन गुरुङ। बाबु चाहिँ सुबिन गुरुङ अनि अध्यक्षना रानी गुरुङको सुपुत्र हुनुहुन्छ र उहाँ हाम्रो धम्पुस परिवार युकेका graduated from the University of Kent. She has been awarded the degree of Bachelor in Engineering with first class honors, a Master of Laws, LLM in Law, Medicine and Healthcare. Dr. Karina is the daughter of engineer Vijay Gurung and Kalpana Gurung from Dhampus Bedi. बवाल गर्नुभएको छ नि उहाँले। त्यस्तै प्रकारले और भान्जा Dr. Dilip Gurung. Dilip Gurung is Nirmal Gurung's daughter from Luang. लुवाङको हुनुहुन्छ। ल, यति मात्र छ। गर्दा यहाँहरूलाई हाम्रो धम्पुस परिवार युकेको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। तपाईँहरूको उत्तरोत्तर प्रगति साथै उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र जसको लागि चाहिँ उहाँलाई खदाले सम्मान गरिदिनु हुनको लागि कमिटीबाट बाहिरिनु भएको छ र बाबुलाई चाहिँ एकदमै धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। उहाँ चाहिँ टेक्निकल इन्जिनियर, टेक्निकल प्रोजेक्ट म्यानेजर हुनुभएको छ, जुन हाम्रो धम्पुसेको लागि मिलन तमुजी पनि आउँदै हुनुहुन्छ। उहाँलाई पनि हाम्रो 17औं वार्षिक भेटघाट कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ। र म तपाईँहरूलाई यो पनि अवगत गराउन चाहन्छु कि हाम्रो मिलन तमुज्यू, उहाँ चाहिँ रिबानको हुनुहुन्छ। गुरुङ भाषामा चाहिँ रमे पनि भनेर भन्छौँ नि हामीले, रिबानको हुनुहुन्छ र उहाँ धम्पुसेको ज्वाइँ पनि हुनुहुन्छ है। गर्दा तपाईँहरूले चाहिँ गोर्खा मिडियालाई लाइक, कमेन्टहरू सेयर गर्नु पनि नभुल्नुहोला भन्न चाहन्छु। त्यस्तै प्रकारले हाम्रो माझ आज नेपालबाट बेलायतमा आउनुभएको अत्यन्तै स्वर्गीय धनी पवित्र गुरुङज्यू, उहाँलाई पनि हाम्रो धम्पुस परिवार युकेको वार्षिक भेटघाट कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामी आज सम्पूर्ण पेय पदार्थको चाहिँ आज स्पोन्सर गर्नुभएको छ र उहाँ चाहिँ हाम्रो धम्पुस परिवार युकेका संस्थापक अध्यक्ष एवं संरक्षक पनि हुनुहुन्छ, जुन त्यो छ। अनि इन्द्रनारायण गुरुङज्यू, उहाँ चाहिँ हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, अनि निवर्तमान अध्यक्ष भनौँ। र उहाँले हजुरले देख्नु भएको छ, ड्रिङ्कभन्दा दाहिनेपट्टि चाहिँ फोटो बुथ स्पोन्सर गर्नुभएको छ। गर्दा त्यहाँ हजुरहरूले गएर फोटो पनि खिच्न सक्नुहुन्छ, तपाईँहरूले आइफोनमा, तपाईँहरूको फोनमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, प्रिन्ट पनि गर्न सक्नुहुन्छ। र उहाँले चाहिँ 300 पाउन्ड स्पोन्सर गर्नुभएको छ। कृपया जोरदार ताली दिउँ उहाँहरू दुईजनालाई। र क्याप्टेन रिटायर्ड देवबहादुर गुरुङज्यू, हाम्रो संस्थापक अध्यक्ष, नाति जन्मेको उपलक्ष्यमा हामीले अगाडि बोलाएका छौँ। त्यति मात्र नभइकन हाम्रो धम्पुसे चेली, हाम्रो जगन कुमारी गुरुङ, हामी जगना फुपू भनेर पनि चिन्दछौँ। उहाँ चाहिँ अहिले बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका वर्तमान आमा समूहकी अध्यक्ष हुनुहुन्छ। कृपया जोरदारले ताली दिउँ। त्यस्तै प्रकारले हाम्रो हर्कबहादुर भेना ल्याङ्सकोटको हुनुहुन्छ, उहाँ हुनुहुन्छ। र यस वर्ष चाहिँ उहाँहरू दुईजना मिलेर 280 दिवस यो आयोजना गर्नुभएको छ। अझै ताली बजाउँदै दिनुहोस् है। अमर गुरुङज्यू, उहाँ कोटगाउँको हुनुहुन्छ, उहाँ धम्पुस पोखरीको ज्वाइँ हुनुहुन्छ। त्यस्तै प्रकारले हामीले एकदमै सक्षम महासचिव पाएका छौँ। हाम्रो जिस्काजी गुरुङज्यू, अमृत गुरुङज्यू, उहाँ चाहिँ गण्डकी बोर्डिङ पनि पढ्नु भएको है, उहाँले शैक्षिक योग्यता उहाँको धेरै छ। अनि हाम्रो अमृतमान गुरुङ, ठागु भनेर पनि हामीले चिन्छौँ। र त्यस्तै प्रकारले हाम्रो राजन बाबु हाम्रो 8-9 वर्षसम्म चाहिँ कोषाध्यक्ष गरेर फेरि कोषाध्यक्षमा चयन हुनुभएको छ। त्यस्तै प्रकारले हाम्रो आदरणीय एकदमै चाहिँ कडा मेहनत गर्ने हामीले चाहिँ सहकोषाध्यक्ष पाएका छौँ रामबहादुर गुरुङ। उहाँ चाहिँ पहिला धम्पुस पोखरी भुटानी परिवार युकेको कोषाध्यक्ष पनि गरिसक्नु भएको छ। यस्ता व्यक्तिलाई हामीले पाएका छौँ। त्यस्तै प्रकारले हाम्रो टिका प्रसाद गुरुङ, हामीले पोता भनेर पनि चिन्दछौँ, उहाँलाई कार्य समितिमा। र हाम्रो अमर गुरुङ ल्याम्सुखोटको हुनुहुन्छ र उहाँ कार्य समितिमा आउनु भएको छ। कृपया सबैजनालाई एकदमै जोरदारले ताली दिनुहोस्। उहाँहरूको कार्यकाल चाहिँ एकदम सफल होस्। अहिले हामीले सातौँ कार्य समिति, धम्पुस परिवार युकेको सातौँ कार्य समितिलाई बधाई तथा शुभकामना दिइसकेका छौँ। जसको लागि कुमार दाई हजुर अगाडि मञ्चमा आइदिनु होला। हाम्रो सचिव सेक्रेटरी रवि बाबु हजुर पनि अगाडि मञ्चमा आइदिनु होला। सहकोषाध्यक्ष अर्जुन भाइ हजुर पनि अगाडि आइदिनु होला। त्यस्तै प्रकारले कार्य समितिका सदस्य कुमार गुरुङ कोटगाउँको हुनुहुन्छ। गर्दा हजुरहरू कृपया थेबारी गरेर अगाडि मञ्चमा आइदिनु होला। र उहाँहरूलाई धन्यवाद दिनको लागि फेरि पनि म कुमार दाई, रवि बाबु, अर्जुन भाइ, हाम्रो परिवारका संरक्षक आदरणीय साइला बाबा गुप्तबहादुर गुरुङज्यू, उहाँले धम्पुस परिवार युकेका अध्यक्ष आदरणीय कुमार गुरुङज्यूलाई धन्यवाद स्वरूप खदाले विदाई गर्नुभएको छ। त्यस्तै प्रकारले अर्जुन भाइ, उहाँ चाहिँ सहकोषाध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै प्रकारले अघि नै पनि मैले भने, रवि बाबु, उहाँ चाहिँ हाम्रो पूर्व कोषाध्यक्ष राजमन दाईको सुपुत्र हुनुहुन्छ र उहाँले 9 वर्षसम्म सचिवको भूमिका गरेर उहाँलाई चाहिँ एउटा धम्पुस परिवार युकेको तर्फबाट हामीले धन्यवाद स्वरूप एउटा खदा अर्पण गरेका। उहाँहरूलाई चाहिँ एकदमै र तपाईँहरूलाई थाहा नहुन पनि सक्छ है, को हो, कसलाई बोलाएको रहेछ भनेर। अगाडि उहाँ चाहिँ अजित बाबु चाहिँ अघि नै यहाँ बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका चाहिँ आमा समूहकी अध्यक्ष जगना फुपू र हर्कबहादुर औमोको चाहिँ सुपुत्र हुनुहुन्छ। तमुदी युकेका तृतीय उपाध्यक्ष आदरणीय कमल काका हुनुहुन्छ यहाँ। एउटा जोरदारले ताली दिउँ कमल काकालाई पनि। तपाईँहरूले चाहिँ पहिलोपटक धम्पुस परिवार युकेको 16औं नेपाली नेवाः एउटा चाहिँ हाम्रो झाँकीको एउटा चाहिँ एउटा उपस्थित हुँदैछ। गर्दा त्यसमा चाहिँ हाम्रो चेलीबेटीहरूले पनि साथ दिनु म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण धम्पुस परिवार युकेका दाजुभाइहरू पनि त्यसमा सहभागी भएर 16औं नेपाली नेवारलाई चाहिँ सफल पारिदिनुको लागि पनि म अनुरोध गर्न चाहेँ। र चेलीबेटीहरूको तर्फबाट हाम्रो ध्रुव बहिनी अनि ललिता दिदीले लिड गर्नुभएको छ भन्ने कुरो पनि मैले कताबाट सुने। गर्दा तपाईँहरू चेलीबेटी अनि गरेर उहाँहरूलाई सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रकारले आदरणीय महानुभाव छैन गर्दाखेरि अझै यो भिजुअलाइज हुनको लागि अझै समय लाग्नेछ र धम्पुसको नयाँ गीतको चाहिँ जुन शब्द रच्नुभएको छ बिम्ब कवि रमेश श्रेष्ठजीले हो। गर्दा उहाँले चाहिँ सुन छोरी सुनग्यालो भन्ने धम्पुसको अत्यन्तै सुन्दर गीत 12-14 वर्ष अगाडि उहाँले लेखेर एकदमै चाहिँ हामी धम्पुसलाई चिनाउन सफल भएको थियो। अहिले उहाँले चाहिँ जाले रुमाल गीत एउटा चाहिँ शब्द रचना गर्नुभएको छ, सङ्गीत दिनुभएको छ बिबी अनुरागी बलबहादुर विश्वकर्मीजीले भने स्वर चाहिँ बिम्ब कवि रमेश श्रेष्ठ अनि ममता गुरुङ। ममता गुरुङ पनि हाम्रै धम्पुसको चेली हुनुहुन्छ। कम्युनिटी एसोसिएसन युकेको कार्यक्रममा चाहिँ उहाँ लास्ट इयर आउनु भएको थियो र त्यसको समन्वय म आफैले गरेको छु। गर्दाखेरि तपाईँहरूले जुन जाले रुमाल धम्पुसको गीत पनि सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु। केही जानकारीहरू दिएँ, यसमा चाहिँ अन्यथा नलिनु होला। तपाईँहरू गफ पनि गर्दै गर्नुहोस् र हाम्रो यो कार्यक्रमलाई पनि यसो ध्यान।
हजुर।
गुरुङज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पूजनीय बाबा, आमा, दाई, भाउजू, भाइ बुहारी लगायत सम्पूर्ण माइती परिवारहरूमा हामी चेलीबेटी, ज्वाइँ, भान्जा भान्जीहरूको तर्फबाट साइनो अनुसारको सेवा ढोग नमस्कार स्वीकार्नुहोला। खासै गरेर यो हाम्रो माइतीले गरेको कार्यक्रम हो, तर के भने हरेक वर्ष हाम्रो माइतीहरूलाई सानो धन्यवाद र बधाई दिँदै आइरहेको छौँ र त्यसैमा पनि यस वर्ष हाम्रो माइतीहरूको कार्य समिति चेन्ज भएकोले गर्दा पुरानो कार्य समितिलाई धन्यवाद र नयाँ कार्य समितिलाई बधाई दिने तथा welcome गर्ने गरेको छौँ। भन्दै हाम्रो चेलीबेटीहरू अगाडि आइदिनु पर्यो प्लिज। भन्दै म अब स्टेजमा बोलाउन गइरहेको छु आदरणीय दाई कुमार गुरुङज्यू, कृपया स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। साथसाथै अर्जुन भाइ, कुमार भाइ र रवि भाइ पनि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथसाथै मिना भाउजू पनि आइदिनु हुन म अनुरोध गर्दछु। अर्जुन भाइ, कुमार भाइ र रवि भाइ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी चेलीबेटीको तर्फबाट। धन्यवाद। यस धम्पुस परिवार युकेका अध्यक्ष जस्तो गरिमय पदमा नियुक्त हुनुभएकोमा हाम्रो पूजनीय साइला बाबा धनबहादुर गुरुङलाई कृपया स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। चिजकाजी गुरुङज्यू, सचिवमा अमृतमान गुरुङज्यू, बोध दाई। हाम्रो सानो बाबाले चाहिँ नि हामीले चलिआएको एउटा भाङ्गो पनि लगाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। सफलताको साथ सम्पन्न होस् भनी हामी चेलीबेटीहरू कामना गर्दछौँ। धन्यवाद। Thank you very much. BCC युकेको आमा अध्यक्षमा चयन हुनुभएको थियो। हामीले गएको वर्षमा नै बधाई दिनुपर्ने हो, तर फुपूको पूजनीय आमा हाम्रो बजै बित्नु भएको कारणले गर्दा हामीले दिन सकेनौँ। त्यसैले आज हामी फुपूलाई बधाई दिन गइरहेको छौँ। कृपया सबैले ताली बजाइदिनु होला फुपूलाई, जगना फुपू र हर्का ओमोलाई। सधैँभर यसरी नै दिन पुगोस्। नातिहरूलाई धेरै धेरै आशीर्वाद छ। नातिहरूको उज्जवल भविष्यको कामना पनि हामी चेलीबेटीहरू गर्दछौँ। सबैले ताली बजाइदिनुहोस् फुपू, दिदी, पुसाई अनि भेनाजुलाई। हाम्रो दुईजना अध्यक्षज्यूहरूलाई चाहिँ नि फुपू र दिदीले कोठी र रक्सीले मान गरिरहेको छ है। यो एउटा चलन हो हाम्रो चेलीबेटी र दाजुभाइ बिच। हाम्रो दुईजना दिदीले चाहिँ नि अहिले मात्रै सानो कोसेली मायाको चिनो, धेरै ठुलो त होइन, हाम्रो मायाको चिनो मात्रै हो दिदीहरू। भेनाजु आउनु भएन। Thank you, thank you, फोन हाम्रो।
सम्पूर्ण बाबुमाइतीहरूको तर्फबाट एकदमै हार्दिक बधाई दिन चाहन्छु। बहिनीको कार्यकाल चाहिँ एकदमै सफल होस् भन्न चाहन्छु। त्यस्तै प्रकारले मैत कुमारी गुरुङज्यू र हाम्रो धम्पुसेको ज्वाइँ साहेब यामबहादुर गुरुङज्यू भर्खरै पनि बेलायतमा आउनुभएको छ। तपाईँहरूलाई सम्पूर्ण धम्पुस परिवार युकेको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ मैत कुमारी गुरुङज्यू, उहाँ कोट गाउँको हुनुहुन्छ र खोला सोप्रे ढोकको भ्रमणमा जाने बेलामा मैले उहाँलाई स्याङ्जा कोलमा बाकोटमा भेटेको थिएँ। उहाँ स्याङ्जाली हुनुहुन्छ है। हजुर। त्यस्तै प्रकारले रामकुमारी दिदी मैले बचपनमा पनि देखेको थिएँ। उहाँ चाहिँ मुलाबारीको हुनुहुन्छ। हाम्रो डाइलुङको मास्टर हाम्रो नारायण गुरुङ र गमबहादुर गुरुङ, गमबहादुर गुरुङको बहिनी हुनुहुन्छ उहाँ चाहिँ। गर्दाखेरि उहाँहरूलाई चाहिँ बेलायतमा चाहिँ एकदमै हार्दिक स्वागत छ। तपाईँहरूको बेलायत बसाइ चाहिँ एकदमै अविस्मरणीय रहोस् भन्न पनि चाहन्छौँ।
धम्पुस परिवार युकेका संरक्षकज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू, मेरो सातौँ कार्य समितिका सदस्यज्यूहरू, साथै आज हाम्रो यस वार्षिक भेलामा पाल्नुभएका सम्पूर्ण आमा बाबा, दाई भाउजूहरू, भाइ बुहारीहरू, भान्जा भान्जीहरू, दिदीबहिनीहरू, चेलीबेटी, साथै आज यस वार्षिक भेला पाल्नुभएका सम्पूर्ण धम्पुस युके परिवारका सदस्यहरूमा मेरो साइनो अनुसारको सेवा ढोक, नमस्कार, साथै अभिवादन। आज हजुरहरू सम्पूर्णले मलाई विश्वास गरी यस धम्पुस परिवार युकेको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित गरिदिनु भएकोमा र म हुन पाउँदा म अति हर्षित र गर्वित छु। हाम्रो धम्पुस परिवार युकेको स्थापना 2008 सालमा हाम्रा धम्पुस परिवारका अग्रजहरूबाट स्थापना भएको थियो र आज हामी धम्पुस परिवार युके यति बृहत हुनुको श्रेय पनि हाम्रो अग्रजहरू साथै सम्पूर्ण धम्पुस परिवार युकेका प्रत्येक सदस्यहरूको ठुलो योगदान रहेको छ। हजुरहरूले दिनुभएको यो योगदानप्रति म आभार प्रकट व्यक्त गर्न चाहन्छु। स्थापना कालदेखि अहिलेसम्म जम्मा हाम्रा 5जना अति सक्षम धम्पुस युके परिवारको अध्यक्षहरूको कार्यभार सम्हालिसक्नु भएको छ र उहाँहरूले धम्पुस परिवार युकेप्रति दिनुभएको योगदानप्रति म लगायत सम्पूर्ण धम्पुस युके परिवारको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सानो कार्य समितिलाई विश्वास गरी हामीलाई निर्वाचित गरिदिनु भएकोमा इलेक्सन कमिटी लगायत सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू साथै सम्पूर्ण धम्पुस परिवार युकेका सदस्यहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय धम्पुस परिवार युके, जय धम्पुस परिवार चेलीबेटी। प्रति यति गर्व छु कि हामी धम्पुस परिवारभित्र आज हामीले यहाँ देख्न सक्यौँ हाम्रो चेलीबेटीहरू यति सक्षम हुनुहुन्छ अनि यति प्रतिभाशाली अनि उहाँहरू यति इमान्दार अनि यति सक्षम हुनुहुन्छ अनि यति मिलनसार हुनुहुन्छ कि हामीले अरू अरू गाउँहरूतिर यो कम्पेयर गर्नै सक्दैनौँ। मलाई यही गर्व लाग्छ। सम्पूर्ण चेलीबेटीहरू यति राम्रो हुनुहुन्छ गर्दाखेरि हाम्रो यो हामी चेलीबेटी मात्रै नभएर हाम्रो धम्पुस परिवारमा हाम्रो छोराछोरी नाति नातिनाहरू अहिले हामीले यहाँ देख्न सक्यौँ, डक्टर इन्जिनियरदेखि लिएर कति ठुल्ठुलो विज्ञहरू भइसकेको छ। गर्दा यो चाहिँ हाम्रो एउटा एकदम गर्वको कुरा हो। यस्तै देख्न पाऊँ भविष्यमा पनि। गर्दा फेरि पनि म भन्छु, मलाई यसरी यो फेटा लगाइदिनु भयो, मलाई तपाईँहरूले यसरी बधाई दिनुभयो, तपाईँहरूले यो दिनुभएको सम्मानप्रति म एकदम आभार प्रकट गर्दै, तपाईँले दिनुभएको यो सम्मानलाई म सधैँ कदर गर्दै, मैले सकेको मेरो आफ्नो धम्पुस परिवारको युकेको लागि चाहिँ मैले सकेको मद्दत गर्नेछु भन्दै फेरि पनि म हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो यो सानो वक्तव्य यहीँ बन्द गर्न चाहन्छु। जय धम्पुस परिवार, जय धम्पुस चेलीबेटी। Thank you.
र आजको यस कार्यक्रममा पाल्नुभएका धम्पुस परिवारबाट पाल्नुभएका सम्पूर्ण चेलीबेटीहरू, भान्जा भान्जीहरू लगायत यहाँ उपस्थित मेरो साइनो अनुसारको यहाँहरू सम्पूर्णमा मेरो तर्फबाट सेवा ढोक नमस्कार अनि छ्याजलो छ। म पवित्र गुरुङको तर्फबाट परिवार युकेको प्रोग्राममा यसरी बोलाइदिनु भयो, त्यसको लागि पनि हाम्रो निवर्तमान अध्यक्ष आदरणीय मामा कुमार गुरुङ लगायत धम्पुस परिवार युके परिवारप्रति एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यहाँ अगाडि हुनुहुन्छ हाम्रो गोर्खा मिडियाका प्रबन्धक मेरो आदरणीय दाई मिलन तामाङ दाई हुनुहुन्छ, दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हाम्रो यो वार्षिक भेटघाट है, वर्षमा एकचोटि हुने भेटघाट, सबैजना आफ्नो माइती चेलीबेटी भान्जा भान्जीहरू भेटघाट गरिराख्नु भएको छ, खाना खाइराख्नु भएको छ, गफ भइरहेको छ। मलाई लाग्छ हजुरहरूले एकदमै धेरै इन्जोय गरिराख्नु भएको छ। र धम्पुस गाउँ चाहिँ मलाई नि एकदमै मैले सुनेको एकदम राम्रो मनपर्ने गाउँ हो है। म चाहिँ ल्वाङ भन्ने गाउँसम्म चाहिँ पुगेको छु। मैले ल्वाङबाट राति देखेको थिएँ, धम्पुसमा बत्ती बलिरहेको लामो गाउँ देखेको थिएँ। मलाई एकदमै ठुलो जाने इच्छा छ। भोलि पर्सि मिल्यो भने म धम्पुसमा पनि पुग्नेछु है। मैले धेरैजनाको मुखबाट सुनेको छु धम्पुस चाहिँ एकदमै राम्रो गाउँ हो भनेर। एकदम रमाइलो छ भनेर। ग्रेटर अस्फोर्ड नेपाली कम्युनिटीको इन्भिटेसनमा युकेमा छु। पहिला हाम्रो तमुदी युकेको इन्भिटेसनमा चाहिँ तमु ल्होसार कार्यक्रमको लागि 2021मा आएको थिएँ। र भन्दै धेरै नबोलिकन हजुरहरू सबैजना खाँदै हुनुहुन्छ, त्यही भएको भएर। र म चाहिँ भोइस अफ नेपाल सिजन 4मा पनि थिएँ है, नकआउट राउन्डसम्म पुगेकी थिएँ। र अहिले मेरो गुरुङ गीत सङ्गीतहरू अलिकति धेरै छ। हजुरहरू सबैजनाले एकदमै धेरै माया गरिदिनु भएको छ। यो चाहिँ मेरो पहिलो गीत हो है, सोलो गीत हो है।
धम्पुस परिवार युकेका फाउन्डर चेयरम्यान आदरणीय भेना क्याप्टेन देवबहादुर गुरुङज्यू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, हाम्रा धम्पुस परिवार युकेका सल्लाहकारज्यूहरू, छैटौँ कार्य समितिका दाजुभाइहरू र सातौँ कार्य समितिका दाजुभाइहरू र विशेष विशेष आज हाम्रा चेलीबेटी र उहाँका परिवारहरू, भान्जा भान्जी र हाम्रा कलाकार बहिनीहरू, हाम्रा मिडियाका साथीहरूदेखि लिएर सम्पूर्ण जति पनि आज यो हलमा हाम्रो धम्पुस परिवार युकेको 17औँ वार्षिक भेटघाटमा हाम्रो निमन्त्रणालाई स्वीकारेर हजुरहरू उपस्थित भइदिनु भएको छ। यसको लागि म धम्पुस परिवार युकेको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो आफ्नो साइनो अनुसारको नमस्ते, सेवा ढो, धेरै धेरै माया गर्न चाहन्छु। Thank you. अन्तिम स्पिच हो यो हाम्रो अफिसियल कार्यक्रमको। त्यो पछि हाम्रो एन्टरटेनमेन्ट कार्यक्रमहरू आउँदैछ। तपाईँहरूले धेरै रमाइलो गर्नुहुन्छ। हाम्रो नेपालबाट पाल्नुभएका दुई कलाकार बहिनीहरू, पवित्र गुरुङ र अरुषी मगर बहिनीले तपाईँहरूलाई एन्टरटेनमेन्ट दिन गइरहनु भएको छ। आज छैटौँ कार्य समितिको अन्तिम दिन। हामी छैटौँ कार्य समिति गएको 3 अगस्तमा हाम्रो अधिवेशन, सातौँ अधिवेशन भएको थियो र जति पनि सातौँ कार्य समितिमा नियुक्त भएका मेरा साइला बाबा आदरणीय काका धनबहादुर गुरुङज्यू र उहाँको टिमलाई हामी चेलीबेटीको तर्फबाट र दाजुभाइको तर्फबाट उहाँलाई एउटा बधाई दिने कार्यक्रम भइसकेको छ। र अहिले म के भन्न चाहन्छु भने सातौँ कार्य समितिलाई यो आउने 3 वर्ष कार्यकालको आफ्नो टेन्योर एकदम राम्रो तरिकाले सफलतापूर्वक बितोस् भन्न चाहन्छु। र हामी धम्पुस परिवार युके दाजुभाइ तथा चेलीबेटीको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।